अछामको बान्नीगढी जयगढ गाउँपालिकाका करार शिक्षक आन्दोलित। असार 1 गतेभित्र माग पूरा नगरे कडा आन्दोलन चर्काउने चेतावनी।
यो तालाबन्दीको कार्यक्रमहरू अहिले तत्कालै नगर्नुहोस्। गर्ने मान्छे पनि त छैन अहिले। कुरो बुझ्नुहुन्छ बुझ्नुहुन्न, यहाँहरू बुझ्नुहुन्छ नि यति त।
कन्ट्र्याक्ट लले चाहिँ कसैको पनि करार एग्रिमेन्ट सिद्धिन्छ भने सिद्धिएको पछिल्ला दिनदेखि चाहिँ हाजिर गर्नु हुँदैन। त्यो हाजिर जसले गरायो उसले जिम्मेवारी लिनुपर्छ। कार्यालयले चाहिँ सम्झौता गरेको छैन भने सम्झौता नगरेको अवधिको तपाईँहरूले हाजिर कार्तिकको सम्झौता गरे होइन।
सम्झौता गरेको कार्तिकदेखि।
अछामको बान्नीगढी जयगढ गाउँपालिकामा कार्यरत 22 जना करार शिक्षक कर्मचारी आन्दोलनमा उत्रिएका छन्। लामो समयदेखि काम गरे बापतको सेवा सुविधा नपाएको र करार सम्झौताका विषयमा पालिकाले बेवास्ता गरेको भन्दै 22 जना करार शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलित शिक्षकहरूका अनुसार उनीहरूले गएको कार्तिक महिनाको र गएको वैशाख महिनाको पारिश्रमिक पाउन बाँकी रहेको छ।
निर्णय अनुसार शिक्षकको दरबन्दी मिलानको सँगसँगै अनुदान शिक्षकहरूलाई निरन्तरता दिइनेछ भन्ने किन कार्यान्वयन किन भएन?
त्यही निमित्त प्रमुख प्रशासकीय सरलाई सोध्न खोजेँ, तपाईँ कार्तिकको महिना यहाँको निमित्त प्रशासकीय हाकिम हुनुहुन्थ्यो, कार्तिकको महिनाको जवाबदेही तपाईँले दिनु पर्यो, तपाईँ के भन्नु चाहनुहुन्छ?
जवाबदेही म कार्तिकको महिनाको छु। मैले कुनै निर्णय पनि गरेको छैन, कार्यपालिकाले निर्णय पनि गरेको छैन। मैले तलब खुवाउन सक्छु मैले भनेको पनि छैन। क्लियर। कार्यपालिका शिक्षा समितिको निर्णयमा साइन गरेको छैन, मैले गर्दैन भने कार्यपालिकाको निर्णय गर्न खोजेको म गर्न सक्दिनँ भने कहीँ निर्णय कहीँ देखाउन सक्नुहुन्छ?
एकातिर बक्यौता रकम नपाउनु र अर्कोतिर आगामी दिनका लागि करार सम्झौता थपिने वा नथपिने भन्ने विषयमा स्पष्ट मार्गचित्र नदेखाउँदा शिक्षकहरू थप चिन्तित बनेका छन्। शिक्षकहरूले बाँकी रहेको तलब तत्काल भुक्तानी गर्न र करार सम्झौताका विषयमा पनि आवश्यक निर्णय गर्न जोरदार माग गरेका छन्।
माग भनेको होइन, करार सम्झौता हुनु पर्यो।
भन्नुभयो, तर चाहिँ व्यवहारिक रूपमा मिलाउँछौँ हामी, अन्य स्रोतबाट मिलाउँछौँ भनेर भनेका हो। भनेर अस्तिको बैठकमा अध्यक्षज्यूले पनि स्वीकारिसक्नु भएको हो। वा निर्णय चाहिँ जो चाहिँ पहिला प्रशासकीय प्रमुख निमित्त हुनुहुन्थ्यो उहाँले पनि चाहिँ हो हामीले यो कुरा भनेकै भनेर अस्तिको बैठकमा स्वीकारेको कुरा साथीहरूले सायद कसैको
अस्तिसम्मको छलफलमा चाहिँ कार्तिकको महिनाको तपाईँहरूको पारिश्रमिक व्यवहारिक रूपमा मिलाएर भए पनि भुक्तानी गर्छौँ भनेको थियो।
करार सम्झौता गर्ने बेला पनि भनेको हो उहाँले। हामी यस्तो करार सम्झौता गर्दैनौँ होइन, कार्तिकको महिनाको हामी अब
विद्यालयलाई अनुदान हालेर पनि खुवाउँछु भन्ने कुरा गरेको छ।
गर्नुभयो।
मैले त खुवाउन सक्छु, मैले त भनेन।
हामी कार्तिक महिनाको तलब कुनै योजनाबाट मिलाएर
चैतसम्म तपाईँले पाउनुहुन्छ भन्नुभयो।
यहाँ त हामी दिन सक्दैनौँ भनेर भन्नुभयो। अनि हाम्रो
स्कुलमा भात पढाइमा बाधा नपुर्याइदिनुहोस् भन्ने कुरा गरेको हो।
हाम्रो माग भनेको के भनेपछि शिक्षकले अन्यलमा पार्नु भएन, शिक्षकहरूको बाटो खुल्ला गरिदिनु पर्यो, कि त सम्झौता गराइदिनु पर्यो कि त हटाउनु पर्यो, कुनै एउटा निर्णय गरिदिनु
एउटा निर्णय गरिदिनु
के यस गर्नु पर्यो कि नगरिदिनु पर्यो?
आगामी असार 1 गतेसम्म आफ्ना मागहरू यथोचित सम्बोधन नभए कडा आन्दोलन गर्ने र गाउँपालिका घेराउसम्मको कार्यक्रम गर्ने उनीहरूको चेतावनी छ। गाउँपालिकाका अध्यक्ष टेकबहादुर साउद गाउँपालिका बाहिर रहेको बताउँदै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश प्रसाद जोशीले भने कार्यपालिका बैठकबाट भएका निर्णय कार्यान्वयन गर्ने लगायतका विषयमा आवश्यक छलफल गरी समस्या समाधान गरिने बताएका छन्। शिक्षकहरूले काम गरे बापतको पारिश्रमिक नियमानुसार भुक्तानी गरिने उनको भनाइ छ।
समिति र कार्यपालिकाको बैठक बसेर निकास निकाल्नुपर्छ। त्यसले निकालेको निकास अनुसार चाहिँ नै हामी चाहिँ कार्यान्वयनमा अगाडि बढ्छौँ। मैले अध्यक्षज्यूसँग पनि कुरा गर्दा उहाँ आजभोलि धनगढी हुनुहुन्छ र त्यसबाट फर्किने बित्तिकै यो विषयमा निकास निकाल्छु भन्नुभएको छ। मैले व्यक्तिगत रूपमा भन्दाखेरि कसैको पनि श्रम मार्नु हुँदैन भन्नेमा म आफ्नो चाहिँ व्यक्तिगत हिसाबमा प्रष्ट छु। उहाँले काम गरेको आधारमा चाहिँ उहाँहरूको पारिश्रमिक दिनुपर्छ भन्ने पनि मेरो लाइन छ।